विशेष प्रेसर गर्नुभयो। अनि मैले पनि सोचेँ, अब सुनिल शर्मा चाहिँ अलिक बढी लिम्बू प्रिय भन्छन् क्या फेरि, अब मेरो स्वकीय सचिव पनि लिम्बू नै हुनुहुन्छ। अनि मेरो 79को चुनावमा यो क्षेत्रबाट मसँगै चुनाव लड्नुभएको नेपाली काङ्ग्रेसबाट हामीले टिकट ल्याएर चुनाव लडाएको हाम्रो मित्र, हाम्रो दाई मानबहादुर लिम्बू हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले यसो सोचेँ, सबै यो क्षेत्रका लिम्बूहरूले हामीलाई त्यत्रो मत दिनुभयो, फेरि म यो लिम्बूहरूको चाडमा गइनँ भने त अझ मन दुखाउनु होला भनेर म तपाईँहरूको बिचमा आएको। मलाई थाहा छ, अपेक्षाकृत अथवा तपाईँहरूले अपेक्षा गरे अनुसार हामीले यस क्षेत्रमा काम गर्न सकिरहेका छैनौँ। म सत्य बोल्न चाहन्छु, धेरै समस्याहरू यहाँ छन् र ती समस्याहरू आजका होइनन्, विगत 30औं 40औं 50औं वर्षदेखि जकटेरिया बसेका, योभन्दा अगाडिका धेरै सरकारहरूले समाधान गर्न नसकेका सुकुम्बासी लगायत द्वैत स्वामित्व र अव्यवस्थित बसोबासका समस्याहरू प्रमुख समस्याहरू यो क्षेत्रका छन्। तीमध्ये अहिले मेयर साहबले पनि भन्नुहोला, इतिहासमै बसन्त भट्टराई आयोग पछाडि यो 30 वर्षको अन्तरालमा हामीले हुन नसकेको सुकुम्बासीहरूको समस्याको समाधानको लगभग अन्तिम स्टेजमा हामीले त्यसलाई पुर्याइसकेका छौँ र कानुनी रूपमा अब लगभग त्यसमा चाहिँ गर्नुपर्ने अथवा कानुनले निवारण गर्नुपर्ने विषयहरूमा लगभग कुनै पनि कुरा बाँकी छैन, प्रोसेस मात्र बाँकी हो। र मलाई लाग्छ यो क्षेत्रका सबै यहाँदेखि विराट चोकसम्म सुन्दर हरचासम्मका सुकुम्बासी साथीहरूले अहिले सरकारले दिनुपर्ने एउटा निस्सा वितरणको कामलाई पहिलो अध्यायमा समाप्त पर्याप्त रूपमा दिइसकेको छ। र अब अलि अगाडि बिचमा एकपल्ट आयोगको केन्द्रीय अध्यक्ष नभएको कारणले गर्दाखेरि काममा केही ढिलाइ भएको थियो। अहिले आयोगको त्यो प्रोसेस सकिएको छ, अध्यक्ष नियुक्त हुनुभएको छ र अब मोरङको अध्यक्ष पनि चाँडै नै नियुक्त गर्ने प्रक्रियामा रहेको हुँदाखेरि मलाई लाग्छ अर्को 1-1.5 वर्षभित्रमा यो क्षेत्रका सुकुम्बासीहरूको समस्या एकपल्टका निम्ति समाधान हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो निरन्तर चलिरहने समस्या हो, फेरि नयाँ सुकुम्बासीहरूको समस्या आउन सक्छ अनि फेरि नयाँ सरकारले नयाँ काम सुरु गर्नुपर्ने हुनसक्छ। तर अहिलेसम्मको सुकुम्बासी साथीहरूको समस्या म के विश्वास गर्छु भने हाम्रै कार्यकालमा यो समाधान हुन सक्छ र हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। त साथीहरू, अब यो क्षेत्रमा गर्नुपर्ने कामहरू त धेरै छन्, तर अहिले हामीले विशेषतः 46 साल पछाडि जब मोरङ जिल्लाबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो र पूर्वमा मुलुककै सबभन्दा ठुलो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो र जति बेला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो त्यो बेला हामी नेपालीहरूले मात्रै एउटा ठुलो मेडिकल युनिभर्सिटी सञ्चालन गर्ने अथवा सफलतापूर्वक त्यहाँ विद्यार्थीहरूलाई डाक्टर बनाउने कार्य सम्पन्न गर्न धेरै मुस्किलको विषय थियो। र भारतीय सरकारसँग गिरिजाबाबुले गुहार मागेर तत्कालीन प्रधानमन्त्री चन्द्रशेखर आउनुभएको बेला नेपाल सरकारको तर्फबाट हामीले मागेर भारतीय सरकारलाई कन्भिन्स गरेर त्यो एउटा संस्था हामीले स्थापना गरेका थियौँ। त्यस पश्चात पूर्वमा IT अथवा मेडिकल सेक्टरहरूमा अथवा टेक्निकल विषयहरूमा ठुला संस्थाहरूको स्थापना हुन सकेको थिएन। र साथीहरू, हामी यहाँबाट गइसके पछाडि हामी काठमाडौँको सदनमा पुगेको 3 महिनाभित्रमा नेपाल सरकारको क्याबिनेटबाट पूर्वाञ्चल विश्वविद्यालयलाई मेडिकल युनिभर्सिटीको रूपमा विकास गर्न नेपाल सरकारलाई निर्णय गराउन हामी सक्षम भयौँ र समयकाल परिस्थितिले अलिकति ढिलो भए पनि अब पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल युनिभर्सिटी बन्छ, आउँछ र तपाईँहरूले नजिकको अस्पतालमा ठुला उपचारका सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ र यो पनि एउटा ठुलो उपलब्धि हो भन्ने हामीलाई लाग्छ। त साथीहरू, जनताका अपेक्षा धेरै छन्, बाटो घाटो, पुल पुलेसो अनि खोलाका तटबन्धनहरू। म निश्चित रूपमा एउटा कुरा के स्वीकार्छु भने केन्द्रीय नेतृत्वमा अथवा राज्य सञ्चालन गर्ने ठाउँमा बस्नुभएको जिम्मेवार मान्छेहरूमध्ये केही मान्छेहरू जनताप्रति जवाफदेही नभएको कारणले गर्दा राज्यमा भएको, राज्यको ढिकुटीमा भएको बजेटलाई समान रूपमा मुलुकका कुना कन्दरमा वितरण गरिएको अहिलेको अवस्था छैन। जहाँ जहाँ नेताहरूको पहुँच बढी छ अथवा जता जता कमिसन बढी खान पाइन्छ त्यता त्यता बजेटलाई ढल्काएको अहिलेको केन्द्रीय विद्यमानता हो। र त्यसलाई पनि सदनभित्र डटेर त्यहाँभित्र लडेर जनताको पक्षमा, अझ विशेषतः यस भेगका जनताको पक्षमा पार्ने प्रयासमा हामी अनवरत रूपमा लागेको कुरा यहाँहरूले हामीले पटक पटक पार्लियामेन्टमा बोलेको, विभिन्न सभाहरूमा बोलेको, विभिन्न प्रोग्रामहरूमा बोलेको र काम गरेको कुरा तपाईँहरूले देखिरहनु भएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त साथीहरू, अब तपाईँहरूले यति धेरै न्यानो माया दिनुभएको छ, ममता दिनुभएको छ अनि आशीर्वाद दिनुभएको छ। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद सदा सर्वदा हाम्रो पक्षमा र हामीलाई जारी रहोस्, त्यो मायामा काहीँ कमी नरहोस् र हामीले पनि जनताका पक्षमा इमान्दारितापूर्वक तपाईँहरूका पक्षमा अनवरत रूपमा काम गर्ने शक्ति भगवान पशुपतिनाथले सदैव दिइरहन् भन्दै, स्वास्थ्यको कारणले पनि अब अलिक बोल्नको निम्ति मलाई यो चिसो लागेकोले गर्दाखेरि, अलि इनर्जी कम भएको हुँदाखेरि, अप्ठ्यारो भएको हुँदाखेरि अर्कोपल्ट फेरि तपाईँहरूको यो लिम्बू साथीहरूको, जनजाति साथीहरूको अन्य मेलाहरू र अन्य कार्यक्रमहरूमा पनि आउने प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई म बिदा चाहन्छु। हवस्, धन्यवाद।